मायालुको माया मिठो न्यानो न्यानो काख, जुनी जुनी सयौँ जुनी अँगालो राख,
हेलो, म यहाँ एउटा इन्टरभ्यूमा छु, आइहालेँ अब।
सिरी सिरी हावा उड्न लागेमा तिम्रो मनको स्वर्ग छेउ पुग्न लागेमा, तिमी बिना अधुरो जिन्दगी मेरो, आऊ बस मायालु मनको सेरो फेरो। ला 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 ला।
एकदमै एकदमै राम्रो, कति मिठो गीत गाउनु,
छैन त्यस्तो राम्रो स्वर।
एकदमै मिठो गीत,
तपाईँहरू एकदमै हाँस्नुभयो।
एकदमै रमाइलो भयो आजको इन्टरभ्यू होइन।
Oh my God, तपाईँहरूले चाहिँ किन त्यति धेरै हाँस्नुभयो?
एकदमै राम्रो गीत गाउनुभयो। सिक्नुहुन्छ गाना?
सिक्दिनँ म।
नेचुरल स्वर होइन, एकदमै राम्रो गाउनुभयो होइन।
प्रीतिलाई मन पराउँछु।
त्यो पनि हुन्छ कि जस्तै तपाईँले कुनै नेपाली फिल्म क्षेत्रभित्रको हिरोसँग डेटिङ जा भन्नु भने चाहिँ कसलाई रोज्नुहुन्छ?
डेटिङ?
हजुर हजुर,
अब अहिलेसम्म डेटिङ भनेको चाहिँ के हो मलाई थाहा छैन होइन।
होइन, फर्स्ट टाइम हिरोहरूमध्ये कुनै चुन्नु पर्यो भने चाहिँ कोसँग जान चाहनुहुन्छ?
अनमोल।
अनमोल केसी है, उहाँसँग भेट्नु भएको छ कि छैन?
हजुर। छैन,
उहाँलाई प्रत्यक्ष देख्नु भएको छैन?
उहाँ बोल्न त हुन्छ कुनै टाइम भएको,
सायद तपाईँलाई उहाँले पनि तारिफ गर्न सक्नुहुन्छ है।
उहाँसँग कुराकानी हुन्छ तपाईँको?
कुनै बेला हुन्छ, उहाँको टाइम भएको बेला हाइहालो गर्नुहुन्छ उहाँले।
केमा बोल्नुहुन्छ?
फेसबुकमा।
फेसबुकमा।
हजुर,
भनेपछि त सबैसँग तपाईँ कन्ट्याक्टमै हुनुहुन्छ नेपाली कलाकारहरूसँग?
सबैसँग त छैन, हल्का फुल्का।
हल्का
भनेपछि अनमोल केसीले पनि सायद तपाईँलाई राम्रै रेस्पोन्स दिनुहुँदो रहेछ है।
हजुर,
Anmol KC, by the way, Anmol केसीले तपाईँलाई डेटिङ जाउँ भन्नुभयो भने तपाईँको रियाक्सन कस्तो होला?
मेरो रियाक्सन त खै मलाई यो डेटिङको चाहिँ फिल छैन होइन। प्रेमगीत थ्रीको फर्स्ट टाइम आएको थियो, प्रेमगीत थ्रीको अफर।
फर्स्ट टाइम
हजुर, अनि दोस्रो पनि अहिले पनि आइरहेछ होइन, अहिले बेबी फिल्म पनि आइरहेछ। अनि अब बिस्तारै बिस्तारै आउँदैछ अफरहरू।
अफर आउँदैछ, तपाईँले चाहिँ सबै तपाईँको टाइम नमिलेर रिजेक्ट गरिरहनु भएको छ।
हजुर, टाइम नमिलेर रिजेक्ट गरिरहेको छु। टाइम मिल्यो भने त मैले गर्छु नै होइन, अघि नै मैले भनी पनि सकेको छु। मेरो फिल्मभन्दा चाहिँ एकजना मान्छेलाई बचाउन सक्यो भने मेरो त्यही ठुलो कुरा हो। धन्यवाद। मेरो नाम चाहिँ वास्तविक मेरो नाम ग्रीष्म राई र मेरो जन्म चाहिँ सोलुखुम्बु जिल्ला माता दुधकोशी गाउँपालिका 3 मा भएको। धेरै रुचाउनु भएको त रेखा थापाको बाटोमुनिको फुल्टुबाट, अनि जाउँ पोखराबाट, अनि त्यसपछि म्युजिकमा चाहिँ डान्सहरू गरेको पनि धेरै रुचाउनु भएको थियो उहाँले, धेरै मेरो फ्यानहरूले पनि एडिट गर्नुभएको थियो र मैले गाएको गीतहरूमा होइन उहाँहरूले एडिट गर्नुभएको थियो। आफैले पनि मैले आफैले गीतहरू गाएको, डायलगहरू बोलेकोमा पनि उहाँहरूले एकदमै मन पराइदिनु भएको छ। गुरुजी, यो तपाईँको के चाल हो? कि गाडी चलाउन आउँदैन? ल अब मलाई गाडी चलाउन आउँदैन, यहाँदेखि म ड्रिक चल्दिनँ। गुरुजी त्यसो नभन्नुहोस् न, मलाई 10 मिनटमा सुटिङ स्मरण पुग्नु पर्छ। के खालको आइमाई रहेछ, छिटो चलाऊ भन्छ, छिटो चलाउँदा बिस्तारै चलाऊ भन्छ, बिस्तारै चलाउँदा छिटो चलाऊ भन्छ।
आइमाई चाहिँ भन्ने होइन, मुख सम्हालेर बोलन। रवि, मेरो पैसा त चुरो चुरो, तर सबैभन्दा ठुलो मेरो मन चोरी। अब त भन्छ होला I love you. Listen to me, कलाकार मान्छे होइन, कलाकारको मुड हुँदैन। तपाईँको कारणले गर्दा मैले एक्स्ट्रा पैसा तिरेर जाँदैछु। भन्नुहुन्छ मेरो फ्यानहरूले फोटो खिचौँ, अब त्यस्तो त एकदमै भन्नुहुन्छ होइन। मलाई कुनै बेला चाहिँ डराउनुहुन्छ मेरो फ्यानहरू होइन, अब फोटो खिचौँ भन्दा के भन्ने भयो के भनेर डराउनु पनि हुन्छ र कुनैले चाहिँ साइडबाट पनि खिचिरहेको हुन्छन् त्यस्तो।
तपाईँले खिच्नु भएको छ कि छैन?